हेर्नेले राम्रोसँग हेर्नुपर्ने हो, यहाँ बाजे बुजुलाई गार्रो हुन्छ नि त।
我不背我，你咋搞的这个三来？啊，来两个我买我。
बुजुको बाली सबै खाइदियो।
我妈先弄来呢。
ओ पसेकोले है
औलो पकाउँछु या।
औलो अघि त अन्डा भन्दै थियो होइन, के झुकाएको हो मलाई? अस्ति नै मैले झुकाएको भनेर।
哎呀，
ए त्यो अस्ति नैको आफै गयो।
लो ओ मा बार बाग हो गाउँ मेरो तोरी फुलेको।
गाउँ मेरो तोरी फुलेको। आजभोलि चाहिँ जङ्गलबाट कोदोबारीमा चाहिँ गोठहरू चाहिँ यता ल्याउँदै हुनुहुन्छ है पारपाकीहरूले। ओहो कत्रो ठुलो खोर भयो। हो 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 हो
आउने नभए म मेरो पो हौ।
म बिहान हेर्नु तासो गाउँ हो।
ससको फरक हो।
ए माछाले ओहो के हो कुन त क्या मोटी। आजभोलि बारपाकतिरको इन्भाइरोमेन्ट यस्तो छ है, ग्रिन छ। आमामामा सुनप्ले प्रङ्नु प्रभा। आमा सबजना भगारीहरू त्यो सिटा उसहरू बोकेर आएर छ। यो उसको लागि गोठ सार्दाखेरि यसरी बोक्नुपर्छ। हेलो नमस्ते, welcome back to my channel. सबैजनालाई फेरि पनि मेरो च्यानलमा धेरै धेरै स्वागत छ। अहिले चाहिँ म आजभोलि बारपाक गाउँतिर है, म मार्फाबाट फर्किसकेँ र अहिले चाहिँ हामी भन्नाले पनि अब म अब गोठमा अब मार्फाबाट ल्याएको स्याउहरू कोसेली बोकेर बुजुको गोठ जाँदै धेरै भएको थियो गोठतिर नगएको। सो त्यही भएर अहिले चाहिँ गोठतिर लाग्दै हो। अनि वरिपरिको सिनहरू यस्तो रहेको छ। म के भन्यो, अनि सबैजना फर्किँदै हुनुहुन्छ, म चाहिँ जाँदै चेलो चाहिँ कता सबजना म के अरे आज ल्याएको रहेछ कि यो गोठ चाहिँ यो उता के अरे कोदोबारीमा। अब कोदोहरू सबै हामीले टिपी भ्याएर अनि नलहरू काटेर सबै खाली भइसक्यो नि त बारी चाहिँ। अनि त्यही भएर त्यो बारीमा चाहिँ अब मल राख्नलाई गोठ हुनेहरू चाहिँ गोठ ल्याएर त्यहाँ बारी मल्ने काम हुन्छ कि। पहिला पहिला कति हामी पनि यो यस्तो यो यही सिजनमा है, यही सिजनमा हाम्रो बाजेहरूको यति धेरै गाई हुन्थ्यो होइन, 15-20वटा गाईहरू हुन्थ्यो। अनि त्यत्रो गाईहरू चाहिँ यो बाटोबाट ल्याउनु पर्थ्यो कि, यो बाटोबाट। अरू गोठको गोरुहरू उनीहरू जम्का भेट हुन्छ कि बाटोमा, अनि भेट्दाखेरि यस्तो जुझ्न खोज्छ होइन। अनि हामी चाहिँ त्यसमा चाहिँ सबसे डर लाग्ने भने त्यो हुन्थ्यो कि जुझ्न खोज्ने के गोरु चाहिँ। अहिले सबैजना फर्किँदै हुनुहुन्छ। हेलो पङ्किने हो ल, ल्यायो ल्यायो।
हेलो
हो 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 लरौँ फरौँ पङ्किने हौ।
न।
हो पसेकोले है म प्रङ्न प्रदा कस्तो सेतो सेतो हौ यिनीहरू त। हो ममदाना प्रिया त यो तिमी फरौँ है म सुवा मम म प्रङ्न प्रिया मामा सन्चै कता लाने हो योपालि कोदोबारीमा? ए कसलाई दिन टुङ भन्नु दियो कसलाई के यो मङ्सिर पुसमा। ए 2-3 महिना बस्ने रहेछ है। हजुर के होला, कहाँबाट आउनु भएको?
कहाँबाट आउनु पर्यो?
ननले ननले ननले। अँ।
आया स्याउले देऊ कम्प्ले
सुमरङ।
हो यति नम है।
तुम सोम्बो मिने फबदेना सन।
तिनी के पाउ सँग ल। अझ कम सु सँग भर थेल्न।
गबा निम्राला अन्य किन्ची परेन अन्यमराला चेसे नै।
ए ताइ पर्छ।
आली न पाइदा नुया।
ए र ल आन्नी रहेछ ल फुपू फुपू पर्यो। मैले त त्यहाँ माथि टोलो ल माइबाट म थेल्नु आउँदा।
ngaba त्यो नाना तुङ्ग्याला तुम्माङ्गा फाजिङ न टुनाइ दे मे।
ए म तिनी साह्रै देवा हौ अनि ल।
नेदे नेदे कोवा तागा तुगु यो।
ए स्याङ फुलपुले देवा हौ।
स्याङ
ए ल ल।
म निम्राला अनि किन्ची दे आमा चेम्बो आमा।
ए
के म है।
ए
ए यङबा अन्ध्राजी बाबा तजिरी।
सहीले फुपू त मैले त अर्को भाउजू भनेर बोलिरहेको त फुपू पो पर्ने रहेछ। यता जङ्गलमा भएको गोठहरू चाहिँ अब यो मङ्सिर पुसमा चाहिँ हाम्रो गाउँघरतिर हुन्छ क्या। त्यही भएर तपाईँहरू गाउँघरमा हाम्रो बारपाकतिर आउँदै हुनुहुन्छ भने चाहिँ यो पालि यो बेलामा आउनुभयो भने चाहिँ तपाईँहरूले चाहिँ मेरो जिब्रो के भइरहेछ मैले कस्तो बुझ्नै सकिरहेको छैन, कस्तो लटबडिन्छु कि कहिले प्रनाउन्स गर्नै सकिरहेको छैन, कहिले कहिले के के भनिदिन्छ। अनि त्यही भएर गर्नुपर्छ। अनि मलाई के सजेसन दिनु न, यो जिब्रो चाहिँ अलिक टक्क आइरहेको छैन कि हुन्छ नि, कुनै कुराहरू भन्नलाई अलिक गाह्रो हुन्छ। जस्तै कि रुलर अहिले चाहिँ आयो, ruler rural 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 जान्छ कि। यसको लागि यो एक्सर्साइज कसरी गर्ने होला थाहा छ भने कमेन्ट गर्नु न है। अनि आया त्यही भएर सबैजना ए मैले के भन्दै थिएँ भन्दाखेरि यो बारपाको वरिपरिको त्यो बारपाको त्यो छ नि बारीहरूमा चाहिँ अब चाहिँ यो मङ्सिर लगाएपछि चाहिँ अब चाहिँ गाई गोठ अनि भेडा गोठ सबै गोठहरू त्यो वरिपरि हुन्छ क्या, बारपाको वरिपरि। सो तपाईँहरूलाई गोठ मनपर्छ भने बारपाकमा यो बेलामा मङ्सिर पुसमा चाहिँ आउनुभयो भने चाहिँ हजुरहरूले गोठ चाहिँ देख्न पाइन्छ है।
हो नानी।
हो हो भेट भयो बिच बाटोमा। कता हो ठुल्बा? कन गाइदिनु त एउटा एकदमै गीत जान्ने हो क्या उहाँले।
मल।
एक बारको जुनीमा यहाँ भर्खर भेट भयो हो, त्यहाँ राख्नु अनि एउटा सरको गीत गाइदिनु।
ए देवी मैला फुलबहादुर हो नाम मेरो, फुलबहादुर हो नाम मेरो, गोर्खा जिल्ला बारबाग हो गाउँ मेरो।
गाउँ मेरो तोरी फुलेको
तोरी फुलेको बिर्स्यो क्यारे मायाले सँगै डुलेको, तोरी फुलेको बिर्स्यो क्यारे मायाले सँगै डुलेको।
डुलेको क्यारे मायाले को।
ल धन्यवाद।
ल धन्यवाद, ल धन्यवाद। कहाँबाट बोकेर ल्याउनु भएको मल चाहिँ ठुल्बा?
ल स्यामलङबाट।
स्यामलङबाट किनेको कि यतिकै दिनुभएको?
यतिकै दिया हो।
ए आफन्तहरूले।
आफन्तहरूले।
ल ठिक छ, हुन्छ हुन्छ, ल बाई बाई, ल धन्यवाद।
ल बाई, धन्यवाद।
ल ल अब कुनै कुनै प्रोग्रामहरूमा नि ठुल्बाले गाइरहनुहुन्छ, सो त्यही भएर त्यसो भए अहिले मौकामा भेट हुँदाखेरि चाहिँ गाइदिनु न भनेर रिक्वेस्ट गरेको, ठ्याक्कै गाइदिनु भयो। तोरीहरू कस्तो मजाले भइरहेछ, फल फल्न थालेछ, चराहरू पनि कराइरहेछ। हामीले चाहिँ के भन्छ के पो भन्थ्यो बिर्स्यो मैले नि। कस्तो मजाले चरा कराएको। अस्ति नै तिहारमा रोजा देखाएको थियो, अहिले कस्तो भइरहेछ म देखाउँछु हजुरहरूलाई। के भइरहेछ, रातो रातो भइरहेछ। अब चाहिँ टिप्ने बेला भयो। म एक्लै हिँडिरहेको छु, चराहरू कराइरहेछ, यसमै मजा हो। अहिले चाहिँ म छोदाहोङ भन्ने ठाउँमा आइपुग्यो। यो चाहिँ हाम्रो छोदाहोङ भन्ने हो है। ल अहिले कोन्दिरी आइपुग्यो। म देखाउँछु ल हजुरहरूलाई यहाँ खोला कतिको कम भएको छ भनेर। उयो हेर्नु त, अस्ति नै कति धेरै थियो, अहिले चाहिँ कति थोरै, खोला चाहिँ कति घटेको छ। यहाँ आएपछि छुट्टै हुने क्या फेरि, कस्तो शीतल आनन्द हुन्छ है यो ठाउँ आएपछि चाहिँ। पहिला पहिला ऊ त्यहाँतिर के, पहिला पहिला यो पुल नहुँदाखेरि हामी असार साउनमा कस्तो बिजोग हुन्थ्यो क्या यो ठाउँ, ऊ त्यहाँबाट जानु पर्थ्यो। यसरी म देखाउँछु। यो तर्नु पर्थ्यो क्या खोला। हेर बतासले सुसेल्दै केही भने जस्तो। बुजुहरूको गोठ पनि यता। उता बाजे गोठमै हुनुहुँदो रहेछ। बाजेले बे के अरे बे टाइममा किन गोठतिर आएको भनेर कराउँदै रहेछ। अहिले 2 बज्यो नि त, म यता आइपुग्दा त 2 पो बज्यो। हाङ्दी बाबाको गोठ पनि बाजेको गोठ पनि यतै रहेछ। म हजुरलाई यतातिर यसो मोमो कनाको ल्यान्छु कसलाई के हो स? यहाँ त टन्नै फर्सी थियो, कति भयो होला?
ऊ फर्सी हेर न अहिले धनसर माथि
कता? वाउ, डेन्जर भइरहेको रहेछ त फर्सी त। लुक, कतिवटा छ बाजे?
जम्मा टिपेको चाहिँ 67-68वटा।
हो, 68वटा हो। या कुलु, या कुलु, कुलु, ओ कुलु, कुलु, ओ कुलु। म के हो भात नि भात सोझो भयो के रुङ लास्टै सोझो क्या यो कुकुर चाहिँ हाम्रो।
हप्तामा दुईचोटि खाना खाँदैन यसले,
हामी हाम्रो उता तलको कालु भए चाहिँ यहाँ यस्तै गर्नु पाएको छैन, आइहाल्थ्यो। कालु यहाँ आऊ न, न खा कालु, ल नै डराउँ।
र शर्माउँछ हौ शर्माउँछ।
साह्रै शर्मिली रहेछ यो कालु त। ना ना कालु, ना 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 छिटो। कस्तो अचम्म कालु के ना के कालु ना के नै हेर्नु चिसो रुई। ए कालु करि करि हेर्न। हाँ कालु ना ना दिल लान दाइ जाई ना फेना फेरि फेना। उ माथि गयो, ऊ फेरि खाँदै नखाइ। पानी नै आइरहेछ त्यहाँ उसको मुखबाट। ऊ हेर्नु त त्यहाँ पानी नै आइरहेछ। कसलो तिम्रो त्यहाँ न तबिरे फेरि न तिते पाते पनि घाँस के फेरि आजभोलि चाहिँ।
खण्डला सन्डला सुन्डिने
ए ममको गोठ चाहिँ फाल्याहरू खै त ल्याएन
ए ममको ए फल्याहरू त सबै मान्छेले चोर्यो।
मान्छेले चोर्यो। ना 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 अँ तपाईँ एक्लै हो भनेर त्यति थोरै ल्याएको।
छैन एउटै। ओ my कति खाने रे।
अन्डे फेरि अन्डे फर्सी मन म को को हुनुहुन्छ मन पर्ने फर्सी मन पर्ने कमेन्ट गर्नु त, म यहीँबाट पार्सल गरेर पठाइदिन्छु।
67वटा मात्रै टिप्यो।
आमा फर्सी त बुढाबुढी।
यो फर्सी त अलि भिटामिन हो। यो मार्फाको स्याउ हो, यो हाम्रो नानीले ल्याएको।
नानी त्यता पुगेको।
मार्फा कुहेर सुटिङ गरेर आउनु भएको रहेछ। त्यो आफ्नो मान्छे गाउँले पनि थियो, उताबाट ल्याएको स्याउ नि मैले चाख्न पाएँ, धेरै धेरै खुसी भयो।
त कति शान्त छ भन्ने कुरा हो, हल्लादेखि टाढा यस्तो शान्त ठाउँ। अनि बाजे बुजू नि के गाउँभन्दा यही रमाइलो। आमाको के हो त्यहीँ बसिरहन्छ त अहिले के भयो, अलिक डिसिप्लिनमा आएछ क्या। म चिनिने क्या अहिले। उकालो। मैले कलो नभनेर पो बसिरहेको छु। चाहिँ म होइन कि भनेर त्यस्तो भयो क्या हो कि। अघि साह्रै छैन त्यो दुइटै। तीव्र है आला है एकछिन बस्ने कि। बाजे बुजू त हुनुहुन्न, कता रहेछ बाजे बुजू, यसो हेर्न जानु पर्यो। गोठमा त दुवैजना हुनुहुन्न। कता हो? चजिहाल्नु होला। के ल के खेल्नु भएको? जैसे चिया जैसे छ त खबर सोल्टिनीहरूको उता सोल्टी के भयो?
呀，快点上！
त्यही थम्केको थम्के भयो। है हजुर
这反正有人在你来了，打的打的，哇哇，这种快，
न तिनी तम्किरे हौ, न तम्किरे हो तिनी।
多小小嘛呢，干嘛？
कना कना खासपा च्यु
他这多多个那个
पङ्गे ए तिनी तम्किरे, तिनी तम्किरे हौ।
说人说了钱那钱，怎么的？
ए मान्या माथा न मान छैन छैनन्।
马来了钱怎么的？这比赛点不用说，门咋的？
आराम चाहिँ आएछन् स्वा, आराम गर्ने मात्रै हो, आराम चाहिँ आएछन्।
आराम आराम लिनु भन्छ त्यो सोल्ने
नचु न रे म खाना बजा तिन्न तिन्न न रे खाना बजा
कोरे तो कोरे लखान कोरे तो कोरे मैले
कनिकिले कोरिया मैले
कोरे नि सोम्या ह्याङ
सोमसी त खाना देऊ
सोम्या ह्याङ
मुना सोमसी चाहिँ देऊ छु न
नि मैले
नि
कोरे यो गरेर मैले म चला के मैले
तिन्न तिन्न रेम खाना बजे खरे ल छु रेम खाना बजे
कोरे मैले ते
मन्नु खाना
उयो खाना तर मलाई खाना दिया
तम्बो गफ दिनु भएछ क्या
तर बिजा दिएर बिजा
ए ए ए ए तिन्न आराम के आराम येन रे न है छु ममदा है। हाँ? ओ रेम खाना बजे दे रेम खाना बजे। आया बिरामी भएर बुजुले मात्रै काट्नुहुन्छ अरे यो घाँस। हेर्नु त यहाँ यस्तो छ त थाहा त होला। यो कसरी हो, यस्तोमा किन राख्नु भएको घाँस? मम म्याप्ले भयो, यो कसरी बोक्ने त यसलाई? यसमा चाहिँ
खुसी छैन तान्ने
तान्ने
बोक्नै सक्दैन।
आज भोलि चाहिँ भनेपछि आराम बाजे चाहिँ घाँस काट नकाट्ने नसक्ने
हाँसी थिएन के, हाँसी थिएन के गर्ने?
नत्र काट्थ्यो हाँसी भयो भने त।
नत्र काट्थ्यो नि।
बल पनि थियो टन्नै।
कति काट्छ कति काट्छ त्यसले।
त्यसले को हो त्यो भने?
त्यो भनेको हो? को हो, को बुढा मान्छे।
त्यही बुढा मान्छे उभिरहेको मान्छे उताको उता के हो यस्तो माइकल ज्याक्सन जस्तै भएर बसिरहेछ। आमामामा। अनि यहाँ बाजे चाहिँ हेर्ने मात्रै।
फेरि आउने।
ए।
उसले मेरो चाहिँ के म पुग्छ छेउमा हाले नि ले मरि।
बर्दी लिले नै थिएन हौ।
सेम आया फेरि त्यो
चलो प्राइस दिन।
प्राय हुन न
होइन न काक्रा किन्नु अब।
हामी किन?
स्याइ हेप्ले अरे ल भयो यति हो काटेको है।
काटेको गर्नु पर्यो त्यही नै।
क्यु त झाप्रे माप्रे।
मयो दुवाचे मयो तङ्गन बिहा म ठुलो या बिहा।
अनि कुना थिएन अनि कुनालाई हुलबी गना।
ओहो हो हो।
ए पैसा बोरामा त्यो चोरहरू जस्तै भयो म त यहाँ।
पैसा बोकेको नि त।
छुटाउनु। घाँस बोक्ने स्टाइल हेर्नुहोस् यहाँ। बुढाबुढी दुवै, बुढाबुढी बुढाबुढी दुवैजना बसिरहेछ त्यहाँ। बाजे चाहिँ नसकेर। ल। छिमेकीलाई आइपुग्यो। अनि त्यसपछि यहाँ बुजुलाई कोसेली आएको छ कि मैले
प्राङ्गाली महिला।
ए प्राङ्गाली महिला हाम्रो के पर्यो, मैले के पर्यो है तपाईँको?
फुल पर्छ नि त त्यसले।
फुल पर्छ। ल भदैले चाहिँ हाम्रो गाउँले
कता
त्यो ठर्बी त्यो ठर्बी यसले त लास्टै डिस्टर्ब गर्ने यार।
मन
हुने प्राङ्गाली माइला उहाँले चाहिँ पछ्यौरी यो पछ्यौरी पठाउनु भएको छ होइन।
हेर्नु
है कस्तो हुन्छ देखाइदिन्छु, ओढेर देखाइदिन्छु। ल
ल
कस्तो देखाएछ, राम्रो भयो।
मैले त के दिने नि,
के दिने अब भन्नु उहाँलाई अब भदैलाई कुनलाई
आशी मात्रै दिनु होला है। के दिने नि?
भनिदिनु न त्यहाँ भनिदिनु
पाउँदैन है। ऊ त्यो म रे बाबा छोरो छोरो के अरे सबैले के थाहा छ हाम्रो है। त त्यो म जा सँगै भए म यो लम्दै पो लम्दै म जा सँगै भए हेर सोचेन现在。是吧？那来来那么些，那么一块了，包一块了，我话哎，个这种个，这些那包毛啊，吃了吃了呢，弄一个计算早不嘞，吃了那给力，我把进来了，骨头个煮呢，哎，夸大的些不那个的，哎，滚个，个这样啊。
ल कुन आशीर्वाद छ।
啊，哎，滚那个，这边呢，阿西巴草啊。
अब खाजा अलि खाने त्यसपछि जाने।
那你记不得的。
चिजङ्गौ चङ्गौ चुम्जर प्लेटिया नदे किलो नदे रिया नर नङनी रिया ङा प्लेटिया।
哎呀，这个多来一个我就这样啊。
म मेरै हो तिम्रो कुन चाहिँले पारेको? हँ?
म लौ यो मलाई
कालो कुखुराले?
अन्डा
那，这个说 话呢，那嘛说用的，来不来？
पकाइदिनुहुन्छ अरे बुजुले। अलिक बल गरेर फुक्नुहोस् न। यहाँ अर्को फुक्ने कुरा कहाँ गयो? यसो बिजोग भइरहेको। म फुकिदिन्छु। त्यो अस्ति नैको दाँत छ कि छैन मम? भयो म फुक्छु, म फुक्छु। या मम, दाँत छ कि छैन क्या देखाउनु त?
哎，
वागा भा भयो त्यो देखाउनु न।
好了，啊，这里没得了，这里，
गयो खै एउटा छैन अब दाँत।
啊，哎，出 来呀，哎，出来你，
चुम्जाउ। ओ त्यहाँ एउटा रहेछ त। ए त्यो अस्ति नैको आफै गयो भयो त।
对，
त्यसो चाहिँ झनै उखाल्यो भने त दुख्थ्यो होला होइन? ठिकै भयो। कि जरा बाँकी छ कि? जरा खान खाँदा सम्म।
走，快溜，快溜，走，
ए जरा नि छैन, उखाल्नै परेन भनेपछि दाँत।
我
अरे यसो गर्नु त।
他俩没了，
अरे अरे आटी अरे अरे यही एउटा मात्र बाँकी, माथि चाहिँ माथि अन्त।
哎呀，
ए अहिले समोसा खुवाएर जाउँ भनेको बुजुले खै के पकाएर दिने रे यहाँ खाजामा?
आलु आलु पकाउँछु यहाँ।
आलु? अघि त अन्डा भन्दै थिएन कि झुकाएको हो मलाई? अस्ति नै मैले झुकाएको भनेर है। अस्ति मैले झुकाएर अहिले अन्डा पकाउँछु भनेर आलु पो दिनु लाउनु भयो क्या।
म त आउँछ क्या म।
अलुवा आलु भनेको चाहिँ आलुलाई भन्छ है फेरि। त्यो लाप्राको आलु अझै छ मम है? छ आलु छुन्छ अरे ल।
那哈，三两个，
छुए किनिदिएन आलु सुजा।
这个你说们家不要，可能鸡也不要说。
म भोलि पछि यहाँको आलु मलाई पकाइदिनु, त्यसको बदलामा म भोलि पछि, भोलि होइन पर्सि आउँदाखेरि मासु लिएर आउँछु कि आलुको बदला।
म अरू बेला
त्यति
那个行了，
मिठो हुन्छ है हुन्न?
你我这么挑。哎呀，我说了，我这也好些我呢，啊，对的，
कालु हेर्नुहोस्,
很多的，
कालुको टाउको हेर्नुहोस् यहाँ।
我，
अघि नै दिएको उसलाई मैले।
妈，这个没有啊，没也不没有啊，各位让你那罗嘛，那个了，哎，
ए मम ने क्यों ले मम ना
过来，要啥这里了呢？
र चजा भयो टाउको।
我妈见着了呢，我这里了，走过来，
आयो कालुले हँसायो यार।
啊啊啊！你那这边了，啊个没有啊，你这说你说了你，你这看到婆在家容易的，没得要那个的瓜，这没皮子做梦。
酸菜米啊，做菜不？我买。
我我别说吃了，那个红麦我，这个咋别说吃了我不背我，你这个你这个谁来？
सब खायो, सब खायो। छे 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 छे।
सुझ सकदा जा। के सकदा? बा माछा आना बिरुवा दे चंगिरा सँग जा माछा। या कलो कलो माछा ती माछा। बुजुको बाली सबै खाइदियो।
अब बाजे झाँक्री बाजेहरूको बारी त्यो बाख्राहरू आएर सखावै पारेछ। राम्रोसँग हेर्नुपर्ने हो, यहाँ बाजे बुजुलाई गार्हो हुन्छ नि त, अब धपाउन सक्दैन। अब यो त अलि केयरलेस भयो, यो त भएन है बाजे, यसरी त अनि सब बालीहरू सब उस भएछ। सुख सुम्जा छिदेर। ल बाई बाई म। बाई बाई। च्याम लेगी। न्यो मलप लेगी।
सही।
ङ
ते ङ ते। म मिन्डला वा या थोबी।
तानी।
हँ?
तानी नि जङ यो वो बा।
मुना गमजा यो मा जरा।
अवधि छन चुनरु छन।
अवधि।
पै भएन अवधि छन। आइ बा। म प्रे या फेरि नरा कम होइ आइदे। न कन के ले। ओ my सन ले बाउ। न सना कन कन। रिसाउँदै हुनुहुन्छ मम। पुरै झगडा हुँदैछ। ओ मामा करिया आरो दाइ। चङमम माराङ फायो यो भरन।
कना गुवाङ, कना गुवाङ।
उहाँहरूकै हो है, त्यहाँ अघि मैले भिडियो गरेको बाख्राहरू उहाँहरूकै हो, बुजुहरूकै। राम्रो हेर्नु होला, त्यहाँ बुजु र बाजेलाई साह्रै दुःख हुने भयो त्यो बाख्राले चाहिँ। सोइले बाबु ल स बाई बाई स। सानो पलि पछि हरौँ। ल अब म हिँडेको घरतिर। कोलाउजी सा। पङ्नाले घुम्दैन। ए मिदो ल हेर्नु है। हाई गर न यता, हाई भनिदेऊ।